जगतगुरु, सबभन्दा पहिला यतिखेर चाहिँ यो टियु ग्राउन्डमा तपाईँ उभिरहँदाखेरि चाहिँ तपाईँलाई कस्तो फिल भइरहेको छ?
यसको भनौँ अब व्याख्या गर्दाखेरि त अहिले व्याख्या भन्दा पनि त्यसलाई यस्तो यसलाई वर्ड्स चाहिँ अहिले मलाई त्यो आइरहेको छैन, तर चाहिँ मैले सोचेको थिएन आफ्नो लाइफमा मैले यो देखेँ भनेर। एकदमै भनौँ न अर्कै ऊ पनि अहिले ठ्याक्कै टेक्निकल मिटिङ सिद्धिएर फोटोसुट क्याप्टनको भएर आएको होइन। तर भनौँ न आफ्नो सपनामा मैले सोचेन कि यो लाइट चाहिँ मेरो पालामा चाहिँ होला भन्ने कुरा सोचेको थिएन। र त्यो एकदमै खुसी लागेको छ। धेरै मेहनत गरेको छ क्रिकेट एसोसिएसनले, गभर्मेन्टले स्पेसली भनौँ न यत्रो लगानी लगाउनु भएको छ होइन। सो एनपिएलको रोनकै डिफ्रेन्ट छ, सबै आतुर छु भनौँ न एकदम। म त अब हुने भएँ त्यसमा नो डाउट, तर सबै वर्ल्डमा जहाँ पनि हाम्रो नेपाली फ्रेन्ड्स छ, नेपालमा फ्रेन्ड्सहरू छ, प्लेयर्सहरू छ, एज अ जति पनि फरेन प्लेयर्स छ स्पेसली उहाँहरू त एकदमै एक्साइटेड छन् कि कतिखेर यो स्टार्ट होला र हामी खेलौँला भन्ने कुराहरू चाहिँ।
जस्तो अब यो फर the first time भन, पहिलोपटक अब यहाँले पनि भनिहाल्नु, सोच्नै भएको छैन भने अब यो भोलि दर्शकहरूले टक्क लाएर प्याराफिटमा बसेर बत्तीमा चाहिँ हेर्न पाउने भन्नेको कुरा चाहिँ, यो कुराले चाहिँ नेपाली क्रिकेटलाई के अर्थ राख्छ जस्तो लाग्छ?
नै मैले भने नेपाली क्रिकेट एक लेभलमा माथि नै गइसकेको छ, वर्ल्डको उसमा फिगरमा नै माथि छ। तर यही हो कि अब च्यालेन्ज पनि छ, यति चाहिँ सबै कुरा चाहिँ ऊ चाहिँ छैन। तर एटलिस्ट के भनेपछि जुन चाहिँ यो भनौँ यो चाहिँ रोनक चाहिँ छ, आज अहिले हेर्दैछौँ हामीहरू, भोलि डिफ्रेन्ट सिनारियो हुनेछ ग्राउन्डमा। अफकोर्स त्यो गुन्जिने छ आवाज होइन, त्यो भन्छु। त्यसको लागि म क्रिकेट एसोसिएसन लगायत क्रिकेटमा जति पनि लागेको स्टेक होल्डर छ, गभर्मेन्ट छ, सबैलाई म धेरै धेरै बधाई धन्यवाद पनि भन्छु, बधाई पनि छ सबै हामीहरूलाई त।
अब ब्याक टु the team होइन, अब मेन रेस्पोन्सिबिलिटीमा नै हुनुहुन्छ होइन। लास्ट टाइमको चाहिँ हामी फाइनल पुगेर पनि अलिकति चुकेको टिम, त्यो हिसाबले चाहिँ टिम चाहिँ अहिले ओभरअल कस्तो सेपमा छ?
नै ओभरअल छ गुड राइट, किन भनेपछि हामी जुन चाहिँ एउटा ब्यालेन्स छ, किन फरेन प्लेयर हाम्रो चाहिँ अब भनौँ नेपाली प्लेयर छ, त्यसमा पनि अब केही नयाँ अनुहारहरू हामीले लिएको छ यसपाला भनेपछि ओभरअल भनौँ एउटा ब्यालेन्स टिम छ। सबैलाई च्यालेन्ज छ सबभन्दा पहिला, किनभने फ्लड लाइटमा फरेनरले त फ्लड लाइटमा खेलेको छ, नेपाली केही हाम्रो इन्टरनेसनल प्लेयरहरूले खेलेको छ, तर लोकल डोमेस्टिक प्लेयरहरूले फ्लड लाइट्समा खेलेको छैन र नाइट म्याच पनि खेलेको छैन। सो त्यो च्यालेन्ज हुन्छ सबै टिमलाई, अलिकता त्यसमा चाहिँ काम गर्नुपर्छ हामीले।
म यही प्रश्न सोध्न लागिरहेको थिएँ, जस्तो अब यो परीक्षणहरू भइरहेछ, समय एकदम धेरै कम भयो, त्यो हिसाबले पनि खेलाडीहरूले चाहिँ मौका चाहिँ नपाउनु भयो, त्यो चाहिँ अब समयकै कारणले हो होइन।
मौका एक्ज्याक्टली
त्यो हिसाबले चाहिँ कतिको च्यालेन्जिङ हुनुहुन्छ कि अब अगेन्स्ट the opponent team त खेल्नै परिहाल्यो, सँगसँगै अगेन्स्ट the flood light पनि खेल्नुपर्ने अवस्था पनि रहेको छ, त्यो हिसाबले यहाँहरूले कसरी म्यानेज गर्दै हुनुहुन्छ?
राइट राइट। नै अब त्यो च्यालेन्ज सबैलाई हो होइन, एउटा हामीलाई मात्रै होइन, सबैलाई च्यालेन्ज छ। अफकोर्स अलिकता हामीलाई यो टाइम अलिकता भनौँ न जुन हिसाबले प्रिपरेसन वाइज भनौँ एसोसिएसनले गरेको छ, म एकदम तारिफ गर्छु। तर अलिकता यो छिटो भइदिएको भए सबैलाई चाहिँ एउटा भनौँ एटलिस्ट एक एक म्याच पाइदिएको भए नाइटमा अरू चाहिँ त्यसमा अरू क्रिकेटलाई राम्रो हुन्थ्यो, किनभने चाहिँ अरू कम्पिटेटिभ हुन्थ्यो होइन। तर अहिले पनि कम्पिटेटिभ हुन्छ, तर चाहिँ एउटा फिल्डिङ सेसन भनौँ एटलिस्ट केही नभए पनि एउटा म्याच खेल्न पाएको भए सबैले अरू चाहिँ आनन्द हुन्थ्यो। तर एनिवे तर बेस्टभन्दा बेस्ट क्रिकेट खेल्ने हो सबैले। तर यो चाहिँ सबै टिमको लागि चाहिँ यो अपर्च्युनिटी पनि हो र च्यालेन्ज पनि छ।
यहाँको टिम विदेशी खेलाडीहरूको बारेमा बताइदिनुहोस् न, कतिको सेटिस्फाई हुनुहुन्छ, के छ तपाईँहरू अब आफूले नै रोजेर ल्याउनु भएको खेलाडी हो अथवा योभन्दा बेस्ट खेलाडी ल्याउन चाहनु भएको थियो, के भएको थियो, अलिकति बताइदिनुहोस् न।
होइन, हामीले फरेन प्लेयर्समा जसो कि हामीले चाहिँ स्कटिसलाई चाहिँ हामीले चाहिँ लास्ट टाइम पनि ल्याएको, हाइएस्ट विकेट टेकर हो होइन। अनि त्यसपछि हरमित सिंह, उहाँ पनि हाम्रो चाहिँ अलराउन्डर बेसमा खेल्दै हुनुहुन्छ। र हामीले अहिले दुईवटा अस्ट्रेलियन दुईवटा प्लेयरलाई चाहिँ लिन र जोसलाई लिएर आएको छौँ होइन, जो टप अर्डर ब्याट्सम्यान हो हाम्रो लागि। उहाँले चाहिँ आफ्नो भनौँ क्यारियरमा ठुल्ठुलो टुर्नामेन्ट्सहरू, फ्रेन्चाइज लिगहरू अस्ट्रेलियाबाट पनि उहाँले खेल्नु भएको छ लिनले। सो ब्यालेन्स छ एउटा टिम होइन, एउटा भनौँ एउटा एक्सपिरियन्स प्लेयरसँग हाम्रो चाहिँ अब नेसनल प्लेयरमा खेलेको केटाहरू र जुनियर केटाहरूलाई मिलाएर मिक्स गरेर एउटा ब्यालेन्स टिम हामीले मिलाएको छौँ। सो जस्ट अब भित्र गएर खेल्ने हो, एउटा भनौँ पोजिटिभ छौँ हामीहरू कि राम्रो रिजल्ट दिनेछौँ।
अब अरू अरू टिममा चाहिँ यो पटक त अब एकदमै चाहिँ नाम चलेका एकदम रिनाउन्ड प्लेयरहरू पनि रहेका छन् होइन, त्यो हिसाबले कसरी लिनुभएको छ अरू अरू टिमलाई?
होइन एक्ज्याक्टली मैले अघि नै भने कि जुन फर्स्ट एनपिएल भएको थियो त्यो डिफ्रेन्ट थियो राइट, र अहिले चाहिँ सेकेन्डमा चाहिँ डिफ्रेन्ट छ, किन डे नाइट छ, फ्लोर लाइटभित्र खेलिरहेको छु। र चाहिँ अहिले झन् सबै टिमले प्रिपेयर छन् एकदमै कि आफ्नो टिमलाई ब्यालेन्स गरेर राम्रो प्लेयर मगाएको छन् होइन। सो सबैको लागि मैले भने अपर्च्युनिटी पनि छ, च्यालेन्ज पनि छ कि त्यो सबै टिमले आफ्नो आफ्नो चाहिँ प्रिपेरेसन पनि त्यही हिसाबले नै गरेको छ। सो त्यसमा चाहिँ अब जसले बेटर क्रिकेट खेल्ने हो त्यसैले नै जित्ने हो त्यहाँनिर।
अब लास्ट टाइम त तपाईँहरूको टिमको कुरा गर्ने हो भने वान अफ the finest टिमको रूपमा चाहिँ रहेको थियो होइन। यो पटक चाहिँ हामीले चाहिँ सुदूरपश्चिम रोयल्सलाई चाहिँ कसरी देख्न सक्छौँ, प्रदर्शन वाइज कस्तो हुनसक्छ?
नै अब मैले भने प्रदर्शन वाइज हामी राम्रो क्रिकेट खेल्ने हो होइन। अब सबै चाहिँ च्याम्पियन बन्नको लागि खेल्ने हो त त्यही हो कि अब विकेट्समा गएर अब सिनारियो के हुन्छ, तर हामी चाहिँ जित्नको लागि च्याम्पियन बन्नको लागि खेल्ने हो।
अन्तमा चाहिँ पिचकै कुरा हो होइन। अब अहिले चाहिँ अब यो यहाँले भने फ्लड लाइट भने जस्तै अब फेरि राति पनि खेल्दैछौँ, अलिक जाडो महिनामा छ, शीत पनि होला होइन, अलिकति ग्रासी ग्रासी जस्तो पनि देखिरहेको छौँ हामीले पिच। त्यो हिसाबले पिचलाई कसरी चाहिँ हेर्नु भएको छ र पिचले कसरी ट्रिट गर्छ जस्तो लागिरहेछ?
नै अफकोर्स अब जुन चाहिँ अब नाइटमा म्याच खेल्दैछु होइन, अब त्यो टसमा निर्भर पर्ने भए त्यो त सबलाई थाहा भएको कुरा हो र विकेट्समा पनि घाँस छ होइन, ब्राउन घाँस छोडेको छ। सो च्यालेन्ज छ, त्यति इजी चाहिँ छैन। अब भनौँ न सबैको लागि हो, एउटै टिमको लागि होइन, सबै दुई जुनै पनि टिम खेल्छ सबैको लागि इक्वल अपर्च्युनिटी हो। अब जसले बेटर क्रिकेट खेल्छ त्यसले म्याच जित्ने हो यहाँनिर।
पिचलाई कसरी रिड गर्नुभएको?
पिचलाई क्या सिम्पल छ, पिच चाहिँ अब ग्रासी विकेट हो, राइट। सो अब यसमा चाहिँ नाइट म्याचेस छ, नाइट म्याचमा अलिकति अफकोर्स बल ड्यु हुने फ्याक्टर आइहाल्ने हो, त त्यसमा चाहिँ अलिकति म भन्छु कि फास्ट बल चाहिँ हाबी होला जस्तो लाग्छ मलाई।